के अरे केही दिन 2 गतेदेखि आजसम्म चाहिँ हामीले यो कार्यक्रम गरेका थियौँ विभिन्न ठाउँमा। र यसको उद्देश्य चाहिँ हामीले सकेसम्म यो सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने र यो हाम्रो ट्राफिक नियमको पालना सबैले गरियो भने दुर्घटना न्यूनीकरण हुन्छ भन्ने हिसाबमा नै हामीले गराएको हो। र यसमा ट्राफिक प्रहरी मात्रै संलग्न भएर हुँदैन, प्रहरी मात्रै संलग्न भएर हुँदैन। प्रहरीले त सचेतना गराउने हो, सिकाउने हो, देखाउने हो, तर कार्यान्वयन गर्ने यहाँहरूकै हो। चालक यात्रुले नै के अरे यो के अरे सवारी यो सडक प्रयोग गर्ने हो। सडक प्रयोग गर्दाखेरि दुर्घटना न्यूनीकरण गर्ने चाहिँ यहाँहरूकै भूमिका हुन्छ। हामी त सवारी साधन सहज रूपमा चलाउनलाई सहयोग गर्ने र यदि कानुनी बेधा अवरोध गरेदेखि कारवाही गर्ने निकाय मात्रै हौँ। त्यसले गर्दा यहाँ दाहिनेतिर यहाँले हेर्नुहुन्छ ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट आफू बचौँ र बचाउँ भनेर यो दुई तिन थरीको यो ट्राफिक चिन्हहरू देखाएको छ। हामीले यो चेतावनीमूलक, जानकारीमूलक र सचेतनामूलक विभिन्न ट्राफिक साइनहरू छ। त्यस्तै बायाँपट्टि पैदल यात्रीसँग 1 मिनट र मोटरसाइकल चालक दुई पाङ्ग्रेसँग चाहिँ 2 मिनट भनेर राखेका छौँ। यो हामीले राख्नुको उद्देश्य र जुन यहाँहरूलाई हामीले यो सांस्कृतिक प्रहरी ब्यान्डसहितको चाहिँ यो सांस्कृतिक कार्यक्रम गरेका छौँ। यसबाट चाहिँ यहाँहरूलाई केही कुराहरू यहाँहरूले बुझ्नुहोस्, बुझाउन सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले यो राखेका हौँ। यसमा हामीले यहाँहरूले चाहिँ सडक प्रयोग गर्दाखेरि जुन लाइन छ, यो ट्राफिक चिन्ह यहाँहरूले हेर्नु भने अधिकांश धेरैलाई चाहिँ ट्राफिक साइनहरू थाहा छैन। लामो चिन्ह सेतो धर्को किन राखेको, सेतो दुईवटा धर्का लामो किन राखेको, डट डट किन राखेको र जेब्रा क्रस किन राखेको र स्पिड लिमिट 30, 40, 25, 50 किन राखेको भन्ने कुरो यहाँहरूले ध्यान दिनुभयो भने पक्कै पनि हामी सवारी दुर्घटनाबाट बच्छौँ र बचाउन पनि सक्छौँ। र बाटो काट्दाखेरि पैदल यात्रुले जेब्रा क्रसलाई नै हेर्नु हो भने, लामो सेतो लाइनलाई चाहिँ जथाभावी क्रस नगरिदिनु हो भने, आकाशे पुल प्रयोग गर्नु हो भने र सकेसम्म एकछिन रोकेर चाहिँ बाटो क्रस गरिदिनु हो भने हामी दुर्घटनाबाट धेरै बच्छौँ। र अहिले यो एक हप्तामा हामीले जुन यो कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रमको दौरानमा तिनवटा मृत्यु भयो। त्यो मृत्यु सबै के छ भने दुईवटा गाडी जुधेर होइन, आफै लडेर भएको छ, आफैले अर्को गाडीलाई हानेर चाहिँ पछाडिबाट हानेर मृत्यु भएको छ एउटा भने, दुईवटा मोटरसाइकल चालकहरू, एकजना पछाडि बस्ने बित्नुभयो सायद हिजो जस्तो लाग्छ मलाई, र एकजना आफै के अरे भिरबाट खसेर बित्नुभयो यो ललितपुरमा। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ यदि आफै सवारी चलाउँदाखेरि ध्यान दियौँ भने हामी आफै बच्न सक्छौँ। बच्ने आफै नै हो, आफ्नो परिवार जोगाउने हो। त्यसले गर्दाखेरि सचेत हरेक हिसाबमा हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र यसमा राति उही मापसे हामी के गर्छौँ भने हेलमेट ट्राफिक प्रहरीका लागि लगाइदिन्छौँ, मापसे र लापसे ट्राफिक प्रहरीका लागि लगाइदिन्छौँ, चेकिङ छल्छौँ। त्यो कसका लागि हो? ट्राफिक प्रहरीले कारवाही गर्छ, जरिमानाको पर्सेन्ट खान्छ भन्ने यहाँहरूमा धेरैमा भ्रम छ। त्यो चाहिँ हाम्रो यो सबै जरिवाना कारवाही नेपाल सरकारको राजस्व खातामा जम्मा हुन्छ। प्रहरीले या नेपाल प्रहरीले कुनै पनि 1 रुपियाँ पनि तलमाथि गर्न पाउँदैन, यो राज्य कोषमा जम्मा हुन्छ। र त्यसबाट अहिले हामीले केही पर्सेन्ट पनि पाएको अवस्था छैन, केही पनि पाउँदैन हामीले। तर हामीले यो दुर्घटना न्यूनीकरणको लागि गरिरहेका छौँ र यहाँहरूकै लागि पैदल यात्रु र यो सवारी चालकको लागि गरेका छौँ। त्यसले गर्दाखेरि हामी सबैले सडक प्रयोग गर्दाखेरि सहयोग प्रयोगकर्ताहरूले चाहे चालक होस् चाहे पैदल यात्रु होस्, हामीले सचेत भएर चाहिँ यो सडक प्रयोग गऱ्यौँ भने पक्कै पनि हामी सडकमा सुरक्षित हुन्छौँ। र अन्त्यमा मैले समय नलिकन जुन यो सप्ताहमा, यो एक हप्तामा यहाँ विभिन्न सङ्घ संस्था, निकाय, शैक्षिक संस्थाहरू समेतबाट र अरू सरकारवाला निकायहरूबाट हामीलाई सहयोग हो। त्यस्तै हाम्रो नेपाल प्रहरीको प्रहरी ब्यान्ड र काठमाडौँ ललितपुर भक्तपुर परिसरहरू, प्रहरी परिसरहरू लगायत हाम्रो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय मातहत का साथीहरूबाट र स्वस्फूर्त आउनुभएका स्वयंसेवकबाट हामीलाई सहयोग हो। त्यसको लागि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा पुनः यहाँहरूले अघिदेखि नै धैर्यतापूर्वक यहाँ आएर चाहिँ केही सुनिदिनु भयो, बसिदिनु भयो, त्यसको लागि पनि यहाँ भक्तपुरवासी र यहाँ विभिन्न स्थानबाट पाल्नुभएका दर्शक यहाँहरूलाई चाहिँ र अतिथिज्यूहरूलाई हृदयदेखि नै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुखको हैसियतले र यो कार्यक्रम हामी आयोजना गरेको हुनाले आयोजकको हैसियतले समेत यहाँहरूलाई धन्यवाद दिँदै